जानुपर्ने छ्या, म त गोदावरी जान्न है, के हुन्छ?
यस्तो दामी हुन्छ नि हाम्रो दाइ।
अर्कै ठाउँ भने होइन। Hello everyone, once again welcome back to my YouTube channel. आज चाहिँ हामी फ्यामिलीसँग घुम्न जाँदैछौँ है, तर आज चाहिँ कहाँ जाने हो थाहा छैन। मेरो स्कुटर पनि बल्ल बल्ल स्टार्ट गरेँ, त्यसैले यस्तो जाम हुन्छ कि यस्तो जाम हुन्छ, लास्टै जाम हुन्छ, त्यही भएर स्टार्ट भइसकेको छ। अब चाहिँ हामी जाँदैछौँ घुम्न। कान्छा यहाँ आउँदा कान्छा रेडी भएको? को को जानु लागेको? खोइ अर्को नरेश भाइ।
पर हुनुहुन्छ।
गोदावरी चाहिँ कहाँ जानुपर्ने? छ्या, म त गोदावरी जान्न है, के हुन्छ?
यस्तो दामी हुन्छ नि हाम्रो दाइ।
अर्कै ठाउँ भने होइन। दाइलाई चाहिँ यो चाहिँ फेरि सनस्क्रिन लगाइदिएको है भाउजूहरूले, अब फेरि यहाँ कालो
यति हालेपछि जानु भरे दाइ, अनि बाटोमा त नि
धुलो प्याक्कै लाउने।
केटीहरू त नि पक्लक्कै ढल्छ होला त नि।
निधार चाहिँ अलिक यस्तो यस्तो क्यामेरा गर है कान्छा।
भएन।
ब्लेन्ड भइसकेको छैन हौ।
अलि मजाले हान्नु हुन्छ। हो त्यहाँनिर।
लु भयो भयो। कहाँ जाने भनेको टोलीहरू? गुन्डु जाउँ है गुन्डु। लास्टमा चाहिँ फेरि गोदावरी पो आयौँ हामी त है। यो झन् मलाई चाहिँ कस्तो माइन्ड फ्रेस गर्नु खोजेको, यहाँ मान्छे शनिबार भएर होला यति धेरै मान्छे छ, यति धेरै मान्छे छ। ओ my God, म सकिनँ, कहीँ गएर नि माइन्ड फ्रेस गर्न नसकिने रहेछ भन्ने कुरा थाहा भयो। अब मान्छे जहाँ पनि मान्छे के साह्रो मान्छे हो के, अचम्म लाग्यो मलाई त। झन् त्यो गेटमा त यति धेरै मान्छे, यस्तोको पनि व्यवस्था रहेछ त यहाँ त। मलाई त फर्स्ट टाइम थाहा भएको हो यो त, बाहिर राखिरहेको थियो त, यस्तो पनि हुँदो रहेछ त।
नैराको आउनुहोस् त।
घामै लागेको छैन, जाडोले मनाउनु, तर सुन्तला चाहिँ खानुपर्ने हुन्छ।
आफ्नै बारीमा फलेको छ।
150 रुपियाँ केजी बेच्छौँ हामी।
नाम के हो? पडम के खाएको बडम।
नाम के हो भाइ? कहिले दाइ? नाम के हो भाइ?
पडम पडम बडम
के खाएको भाइ? कहाँदेखि आएको भाइ?
हल्जी काच्ची के।
सुन्तलाहरू लिएर आएको छौँ। यहाँ छ हाम्रो दाइहरू, त्यहाँ गएर खाने बस्ने अनि जाने फेरि मार्बल डाँडा।
पब्लिक प्लेसमा खानु पाइँदैन, थाहा छैन?
कस्तो लागिरहेछ त
एकदम बबाल।
दाजुहरू, भाइ दाजुभाइहरू,
माइती राजाहरू भन्नु है, माइती राजाहरू
माइती राजाहरू, माइती राजाहरू यहाँ खानु। ठुलाना कस्तो लागिरहेछ?
भइरहनु परिरहेको छ नि।
छक्कै पर्नुभयो मान्छे देखेर?
एकदमै जाडो भइरहेको छ।
हामी चाहिँ पुरै तन्तलापुरमा सुन्ता अनि सबैजनाले चाहिँ हाम्रो फ्यामिली ग्रुप आछौँ घुम्नको लागि। ल है गाइजहरू, ल ल रा।
यो दाइहरू के देख्नु हुँदैन, जिस्काउनु सुरु है। कसरी फोटो खिच्दैछ अरे दाइ?
त्यो पनि यस्तो खालको त मेरो चाहिँ कस्तो हुन्छ फेरि फोटो खिच्दा थाहा छ यो मेरो चाहिँ फोटो खिच्दाखेरि जहिले पनि यस्तो मात्रै, जहिले पनि जुनै फोटोमा यो मात्रै हुन्छ।
जतिखेर नि यस्तो हुने अरे, त्यसो किन गर्नु?
ठिक छु भनेको नि त्यो त।
घाम लाग्यो है, घाम लाग्यो। ले त फेभरेट चक्लेट उकाउनु सकियो दाजु, मिठो छ। मान्छे एक्टर कस्तो हौ। यस्तोको पनि व्यवस्था रहेछ त यहाँ त। मलाई त फर्स्ट टाइम थाहा भएको हो यो त, बाहिर राखिरहेको थियो त, यस्तो पनि हुँदो रहेछ त। हामी चाहिँ यहाँ मार्बल डाँडामा आएको। मार्बल डाँडामा चाहिँ यस्तो भिड छ हौ, शनिबार भएर होला यता जता पनि। यहाँ पालो पाएको छैन फोटो खिच्नलाई। दिवेनको पालो सक्यो, भाइको सक्यो जस्तो छ अब। यता अर्कै छ पारा दाइहरूको।
यो पक्रो मेरो स्याडमा
अब स्याडमा आएँ ल ल। दिवेनको स्याड हेरौँ है त, स्याड भिडियो कस्तो हुन्छ यस्तो। सबैले एउटा एउटा स्याड त बनाउनु पर्यो नि। यहाँको चाहिँ यस्तो राम्रो छ यहाँ। टक्क म चाहिँ यहाँ फुल लगाएर छु मजाले। गोदावरीमा एउटा फोटो राम्रो नआएर यहाँ चाहिँ ठिकै आयो। ओहो हो हो हो, स्याड हुने मान्छेहरू यता छ है, स्याड हुने मान्छेहरू पछाडि। अनि यहाँ बाइक राख्ने ठाउँ रहेछ। यो बाइक राख्ने ठाउँमा चाहिँ पुरा मान्छेहरू क्या, बाइक राख्नै नपाएर है।
घुमेर जाने।
यस्तो गर्ने नि त, यस्तो यस्तो गर्ने होइन, ऊ जस्तो पुल डुङ्गा जस्तो होइन, त्यो त कता।
झन्डै मारे मुटु चिसो भएर खेलाएर यस्तो।
भेटरले डोजरले। हामी चाहिँ अब फर्केको है। अब चाहिँ आछो छो छो जाडो भयो, के गर्ने, यस्तो बाटोमा स्कुटर कुदाउनु परेछ। म त राइडर नै भयो कि क्या हो जस्तो फिल भइरहेको थियो आज त। आम्मामामा, स्कुटर सिङ्गल त उफारेको परेको एक्सर्साइज हो, पसिनै आइन्जल भयो नि त है मलाई त आज। यस्तरी उफारेको उफारेको सजिलै हुन्छ। अब त गइहालिन्छ। अब हामी त्यहाँबाट हेर्नुहोस् बाटो यस्तो छ, यहाँबाट कहाँ गयो हौ छ्या, त्यहाँबाट यता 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 गएर यताभित्र छ क्या काठमाडौँ चाहिँ। उता फुलचोकी हो कि क्या हो, उता नि गएको छैन घुम्न। पिकनिकको समय रहेछ, सब पिकनिक आउँछ। हामी चाहिँ त्यस्तै हो, सुन्तला ल्यायो खायो सकियो पिकनिक। हाम्रो पनि ड्राई पिकनिक जस्तै भयो नि त। मेरो स्कुटर त एक्लै भएछ अहिले त। यस्तो बिचरा यस्तो खाल्टाङ खुल्टुङमा नि स्कुटर आएको छ अनि हुन्छ त, त्यो पनि यस्तो पुरानो मोडलको हो नि त यो त। गाह्रो छ हौ मेरो स्कुटरलाई बिचरा। ल त साथीहरू, अब चाहिँ म भ्लग सबै पनि बनाउँदिनँ होइन, आजको छोटो भ्लग 2-3 मिनटको भयो होला। अब म चाहिँ गएँ, ल बाई बाई।